कञ्चनजङ्घाको शाखा, कञ्चनजङ्घाको काखामा भएको सानो हिमालको काखामा हामी आएका छौँ। आजको दिनदेखि समय एकदमै क्लियर भएर गएको छ। हिमालमाथि एकदमै सेतो भएर गएको छ, प्रशस्त हिउँ परिराखेको छ। अब त्यो हिउँ तपाईँले हेर्न सक्नुहुन्छ। हिउँको काखामा हामी परमप्रभु परमेश्वरको महिमा गर्नको लागि हामी आइपुगेका छौँ र परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो एल्डर बुबा, एल्डरनी आमाको घरमा हामी यसरी आएका छौँ। परमेश्वरको महिमा भएको होस्। यता धेरै अल्गो डाँडाहरू छ, यता माथि पनि एकदम काली पोखरी साइड हो यो, रङ्गित र माथि हालेलुया हालेलुया। यता माथि एकदमै रङ्गित र टिस्टाको शिरमा हामी आइपुगेका छौँ परमेश्वरको महिमाको लागि। उहाँ एल्डर बुबा बिहान बिहानै उहाँ गाई हेर्नु जानुभयो र भेडा बाख्राहरू हेर्नु गएर आउनु हुँदैछ। उहाँ यस ठाउँको वृद्ध बुबा हुनुहुन्छ नातिनीसँग। ए नातिनी पनि कतै फुर्ती, आमामामामा नातिनीलाई हेर न। नि हाम्रो एल्डर बुबा हुनुहुन्छ, एल्डर आमा हुनुहुन्छ। उहाँकै घरमा हामी बसेका छौँ। उहाँहरूले राम्रो सेवा सत्कार हामीलाई गर्नुभएको छ। अनि परमेश्वरले उहाँहरूलाई बहुत आशिष दिएका हुन्, परमेश्वरले दीर्घायु बनाएर राखेका हुन् भन्ने कामना म गर्दछु। उहाँहरू एल्डर बुबा हजुर कता पुगेर आउनु भन्नुहोस् न।
यहाँ बाख्रा हेर्नु गएको।
ए बाख्रा हेर्नु जानुभएको थियो।
हजुर,
हेर्नुहोस् उहाँ बिहान बिहानै यति मिहिनेत गर्नुहुन्छ। कति साल पुग्नुभयो एल्डर बुबा?
म 74।
ल हेर्नुहोस् त, 74 सालको बुबा हुनुहुन्छ। यति साह्रो उहाँ तगडा हुनुहुन्छ। परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ, परमेश्वरले उहाँलाई स्वास्थ्य राख्नुभएको छ र उहाँको अन्डर कमान्डमा धेरै मण्डलीहरू छन् र मण्डलीहरू अब वृद्धि भएर जानुपर्ने मण्डलीहरू छन्। अनि उहाँले अब मण्डली पनि बनाउँदै हुनुहुन्छ, मण्डली भवन। यसरी उहाँ आफ्नो घरको काम गरेर पनि परमेश्वरको महिमाको लागि उहाँ यसरी समर्पित हुनुभएको छ। ल एल्डर बुबा हजुर अब कहाँ जानुहुन्छ? मैले पो हजुरलाई अलिक डिस्टर्ब गरेँ।
होइन, होइन, केही
म त हिमाल रहेछ र हिमाल पो खिच्दैछु हजुर।
धन। ए हजुर,
यता माथि हिमाल बरफ परेछ कि, अनि यसो खिच्दै गरेको हजुर।
कम्ती जामिन निस्किनु छ है।
हजुर एकदम अब युट्युबमा हालिदिन्छु, अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है हजुर।
हजुर हजुर
यो ठाउँहरू यसो त्यो हिमाल कति राम्रो आएछ आमामा।
हजुर, अझै यो लागेछ नि बादल।
अहिले बादल अझै लागेको छ, यताबाट पो राम्रो आउनु रहेछ, बादल लाग्दै रहेछ।
हजुर,
ए
त्यो चाहिँ आउँदैछ राम्रो, त्यो घाम लागेको डाँडा।
हजुर, अब यो घाम लाग्यो भनेदेखि त कति राम्रो हुने थियो, एकदम राम्रो आउँदै। बरफ परेछ नि
हजुर
पास्टर बुवा।
हजुर,
हिजो अस्ति त यस्तो सेतो थिएन, आज त सेतै पो भयो।
हो नि, हेर त हिउँ त आम्मा दामी हुन्छ।
ल हुन्छ, एकछिनमा आउँछु पास्टर बुवा।
चियाहरू खानुपर्छ पछि।
हालेलुया। परमेश्वरको महिमा इज्जत सम्मान भएको होस्, परमेश्वरको राज्य आएको होस्। सेवाकाई गर्नुहुन्छ भने यो ठाउँमा तपाईँ आउन सक्नुहुन्छ अनि सेवाकाई गर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् कति राम्रो सुन्दर ठाउँ छ। यस्तो ठाउँहरूमा तपाईँले सेवकाई गरेर परमेश्वरको महिमा गर्न सक्नुहुनेछ, आराधना गर्न सक्नुहुनेछ। तर अलिअलि जुकाहरू पनि आउँछ, तर जुकाले टोक्यो भनेदेखि रोगहरू खुन साफ गरिदिन्छ अनि रोगहरू पनि जान्छ है हजुर। त्यसले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ उहाँले यति मजाले खेती लाउनु भएको छ पहाडको ठाउँमा। बिहान बिहानै भएर उहाँहरू काम गर्नुहुन्छ, हेर्नुहोस्। त्यसले गर्दाखेरि स्वास्थ्य जीवन र समृद्धि जीवन पाउनुपर्छ भनेदेखि पहाडको ठाउँमा बस्नुहुने बुबा आमाहरूको जो एक्टिभिटिजहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरूले जति मिहिनेत गर्नुहुन्छ त्यति नै उहाँ स्वास्थ्य रहनुहुन्छ। उहाँहरूले यसरी सब्जी खेतीहरू लाउनु भएको छ, इस्कुसको खेतीहरू यो हेर्नुहोस्, इस्कुसको खेतीहरू यसरी के भन्छ उहाँहरूले लाउनु भएको छ। अनि यो यति राम्रो ठाउँ छ। अब हेर्दै जानुहुन्छ भनेदेखि वरिपरि पहाडले घेरिएको ठाउँ, यति सुन्दर ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ। आजको दिनबाट दिन उग्रेको छ र घाम पनि देखिएको थियो छ र घाम पनि लागिराखेको छ। र वर्षाको समय जस्तो बर्खा त होइन, हिउँदोको समय हो, तर पनि परमेश्वरको प्रशंसा र महिमा यो ठाउँमा हामी लगभग 6 दिन जस्तो हामी बस्ने मौका पायौँ र गाउँ गाउँ भएर हामीले घुम्ने अवसरहरू पायौँ र गाउँ गाउँ भएर हामीले घुमिकन परमेश्वरको महिमा गर्ने अवसरहरू पायौँ। अनि यति राम्रो ठाउँ छ। यी हाम्रो पास्टर बुबा आउँदै हुनुहुन्छ, उहाँ पास्टर बुबाको साथमा यो ठाउँमा आएका छौँ।
जय मसीह, जय मसीह,
अनि आएर चाहिँ ल हजुरहरूले हेर्नुहोला, उहाँ सिनियर पास्टर बुबा हुनुहुन्छ।
जय मसीह है, जय मसीह। ल यो सुन्दर ठाउँमा आइयो। अनि हाम्रोबाट देख्ने हिमाल चाहिँ आउनुहोस्, त्यो अघि तपाईँलाई देखाउँ भनेको थिएँ कि यता होइन है, हाम्रोबाट देख्ने हिमाल चाहिँ यहाँबाट टुप्पी मात्रै देख्दो रहेछ, अलिअलि देख्दो रहेछ।
ल हजुर, ल हजुर, ए हजुर हजुर,
हाम्रो यो वेस्टबाट देख्ने हिमाल चाहिँ यता आउँछ, ऊ त्यो
ए
बादल छ, त्यो बादलदेखि पनि उता यति मात्रै देख्दैछ,
यो उता पर यो चाहिँ कुन हिमाल पऱ्यो पास्टर बुबा?
उता पर। यो चाहिँ तपाईँको कुम्भकर्ण हिमाल।
कुम्भकर्ण। कुम्भकर्ण यो साइडमा छ, बादल लागेको छ।
यसोबाट तपाईँ यहाँबाट आएर खिच्नुहोस्, त्यहाँबाट यताबाट, यहाँबाट चाहिँ अलिक राम्रो देख्छ।
हजुर,
अघि त बादलले छोपेको थिएन, अहिले चाहिँ बादलले छोप्यो, बादल उठिगयो।
ए अहिले उठीको बादल। यहाँ त यो साइडको हिमाल चाहिँ कुम्भकर्ण हो। तपाईँहरूले कुम्भकर्णमा आएर चाहिँ हेर्न सक्नुहुन्छ। यदि कुम्भकर्णमा घुम्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुहुन्छ। कति सुन्दर पहाडहरू छ, सुन्दर पहाडहरूमा तपाईँ घुम्न सक्नुहुनेछ। यति राम्रो ठाउँ, यति राम्रो सुन्दर गाउँ, सुन्दर गाई जङ्गलहरू, सुन्दर डाँडा काँडाहरू हेर्नुहोस्। यी हाम्रा एल्डर एमकेजीको पनि त्यहाँ के भन्छ त्यहाँ परेको छ घर, तपाईँले हेर्नुहुन्छ एल्डर एमकेजी। अनि उहाँ एउटै मण्डली हुनुहुन्छ। यहाँ एल्डर बुबा र एल्डर आमाहरू हुनुहुन्छ, उहाँहरू एउटै मण्डलीको हुनुहुन्छ। गाउँ कति सुन्दर छ अनि हरियो परियो यस्तो ठाउँहरू भएको जग्गा। यतातिर हेर्नुहोस्, यी हाम्रो पास्टर बुबा अनि पर हुनुहुन्छ हाम्रो एल्डरनी आमा पनि हुनुहुन्छ। उहाँ चाहिँ एल्डरनी आमा हुनुहुन्छ, पास्टर बुबा हाम्रो पास्टर बुबा हुनुहुन्छ, उहाँ एल्डरनी आमा हुनुहुन्छ। उहाँको घरमा हामी 2 दिन भइसक्यो, अब 2 दिन भइसक्यो उहाँको घरमा हामी बसेको। उहाँले हामीलाई अति सेवा सत्कार गर्नुभएको छ। उहाँ प्रभुमा अति भिज्नु भएको, प्रभुमा नजिक हुनुभएको आमा हुनुहुन्छ।
साँच्चै सुन्दर सुन्दर फुलहरू छ। हजुर,
अनि प्रभुमा शक्तिशाली प्रार्थना गर्ने आमा हुनुहुन्छ।
यता साँच्चै सुन्दर फुललाई पनि खिच्नुहोस्। ए सुन्दर सुन्दर फुल, राम्रो राम्रो फुल
अनि हालेलुया। फुल पनि हेर्नुहोस्, आमा उहाँ एल्डरनी आमाले फुलहरू यसरी लगाउनु भएको छ।
अघि परि सजाएको।
यति राम्रो फुलहरू, पहाडका फुल एकचोटि फुलेपछि लगभग एक हप्ता जति त रहन्छ नि एल्डर आमा,
महिना 2 महिना रहन्छ।
2 महिना। ल हेर्नुहोस्, ल यो फुल ल 2 महिना रहँदो रहेछ।
2-3 महिना पो, 2-3 महिना
ल हेर्नुहोस्, दुई महिना। ल हेर्नुहोस्, ए
यो फुल चाहिँ 6 महिना पुग्छ, भेट्छ।
हजुर 6 महिना,
अब यो फुल्नु थाल्यो, यसले 6 महिना थाम्छ।
ए 6 महिना। ल हेर्नुहोस्, ल 6 महिना फुल्ने फुल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल 6 महिना फुल्ने, यो 6 महिना थाम्ने फुल हेर्नुहोस् है हजुर।
अर्को यो
उसको बिरुवा यहाँ दल यहाँ राखेको छ फर्स्ट हो।
ए दल हजुर, ए उहाँले आमाले दल यहाँ राख्नु भएको रहेछ।
हजुर,
ल है हेर्नुहोस् है, ए 6 महिनासम्म थाम्ने फुल, ल हेर्नुहोस्, ए
नजिकबाट चाहिँ लानुपर्ने थियो, टाढा पऱ्यो।
ए 6 महिनासम्म थाम्ने फुल।
हाम्रोमा पनि हुन्छ यो फुल चाहिँ
यसलाई जोगाउनु चाहिँ एकदम त्यो वर्ष 2-1.5 वर्षमा मात्रै
एकदमै
ए हजुर, यस यी एल्डरने आमाको पनि
यत्रो ठुलो बनाउँछ।
1.5 वर्षमा मात्रै।
लिँदैछु है हजुर। अब यो भोलि पर्सि
अर्केटै हो यो, अर्केटै
यो अर्गेट नि, अर्गेट नै खिच्नुहोस्।
अर्को त होइन, यो यति नै हो आएको चाहिँ, तर यत्रो दाना
ए ए
यो अर्गेट
हुन्छ। यो दाना यत्रो
ए अर्गाट,
यो फुल्नु आँटेपछि
हुँदासम्म यो भइरहन्छ, त्यहीँ बस्छ।
ए हेर्नुहोस्, ल फुल्न आँटेको छ। यो फुलेपछि कति राम्रो सुन्दर फुल हुन्छ। ल हेर्नुहोस्, ए अब यो अर्काट नि,
अर्केट।
अरू
ए यस्तो फुल हुन्छ पहाडमा। अनि पहाडको फुल 6 महिनासम्म बाँच्ने फुल हुन्छ। ल हेर्नुहोस्,
यो त 1 वर्ष, यो त 6 महिना फुल, 6 महिना कोपिला, 6 महिना
6 महिना। ल हेर्नुहोस्, 6 महिना फुल हुन्छ, 6 महिना बोट हुने फुल हो यो। हेर्नुहोस्, यति राम्रो फुल फुल्ने ठाउँमा परमेश्वरले यति राम्रो आशिष दिनुभएको छ। ल हेर्नुहोस्, आज हामी यसरी अब आजको दिन सेवकाईको दिन छ। हाम्रो एल्डर बुबा तयार हुँदै हुनुहुन्छ, आमा पनि तयार हुँदै हुनुहुन्छ, हाम्रो सिनियर पास्टर बुबा पनि तयार हुँदै हुनुहुन्छ। अनि आज हामी हिँडेर सेवकाई जानको लागि हामी तयार भएका छौँ। लगभग पनि कति 1 किलोमिटर छ बाटो, 1 किलोमिटरको बाटो छ लगभग।
पर्छ नि।
हामी हिँडेर जान्छौँ, किनभने सेवकाई गर्नु छ भनेदेखि चाहिँ यसरी हिँडेर सेवकाई गर्छौँ भने स्वास्थ्यको लाभ हुन्छ। उहाँले यति राम्रो चाँप लाउनु भएको छ। यो चाहिँ रानी चाँप हो नि हजुर, रानी चाँप लाउनु भएको छ। चाँप हुने जग्गा, फेरि चाँप कति महँगो हुन्छ भन्दाखेरि रुखको सबसे महँगो त चाँप हो नि वास्तवमा।
चाप हो नि।
त्यति महँगो रुख वृक्षहरू उहाँले लाउनु भएको छ, यसरी लाउनु भएको छ। बढ्दैछ, निकै ठुल्ठुलो भइसकेको छ। अनि यसरी राम्रो राम्रो काठहरू, बोट बिरुवाहरू हुने जग्गा। अनि यो ठाउँमा आउन पाउँदा म पनि अति भाग्यशाली ठान्छु। हाम्रो एल्डर बुबा, एल्डरनी आमाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले हामीलाई सेवकाई गर्ने अवसर दिनुभयो। हाम्रो पास्टर बुबा र मलाई हामीले सेवकाई गर्ने अवसर पायौँ, प्रार्थना गर्ने अवसरहरू पायौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामी यतिकैमा सीमित हाम्रो हुँदैन, आउँदो दिनहरू हामी सेवकाईमा जोडिरहन्छौँ, उहाँहरूको लागि सेवकाईको लागि जोडिरहन्छौँ, प्रार्थना हामी गरिरहनेछौँ। उहाँहरूले हाम्रो लागि पनि प्रार्थना गरिरहनुहुनेछ। ल त एल्डर बुबा, पास्टर बुबा, जय मसीह, जय मसीह, बाई बाई।
जय मसीह।